डिस्क्लेमर, मेरी आप सबसे गुजारिश है, ये वीडियो सिर्फ एंटरटेनमेंट के लिए है, तो लिहाजा इस वीडियो को अपने दिल के फेफड़ों पे मत लेना। ज्यादा तबीयत खराब हो तो किसी अच्छे डॉक्टर के पास जाकर अपना इलाज करवा लेना।
घरको काम त कहिले पनि सक्दैन। घाँस काटेर फेरि खोलै पकाउनु पर्छ। गाई पाल्नु त्यति गाह्रो केही छैन है। खालि काम मात्रै गर्नुपर्छ। साला घरको मालिकले त काट्दै हुनु, काट्नु हुनु नि। आइसक्यो, मलाई त छुट्टी दिनु नि। कुन जन्मको बाँकी खाएको छुट्टी मैले? काम मात्रै गर्नुपर्छ, खालि काम मात्रै। गाईहरू पनि जति एकदम अघाउँदैन पो त। आगो पनि त फल्दैन, थत्तेरिका। त्यस्तो आएर खालि पेसेर मात्रै तताउँछ, अर्को आउँछ, गाईले खोले खै भन्छ, अर्को आउँछ, त्यो के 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 भन्छ, थत्तेरिका। त्यसको गु पनि सोर्नुपर्छ। घरको यो काम कामै सक्दैन, यो गाईको काम त नि। आमा, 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 हेर्न, यति हग्छ, यति, त्यसरी हग्नु सकेको जति। सक्कु खान्छ, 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 अनि हग्छ। गु मैले सोर्नुपर्छ, थत्तेरिका। गु मैले सोर्नुपर्छ खालि। आमा, आमा, हेर गु। के साह्रो होइन। यस्तो सब मैले सोर्नुपर्छ हौ। घरको मालिकले त केही पनि काम गर्दैन है। खायो, हग्यो, सुत्यो, मुत्यो, त्यही हो तिनीहरूको काम। म चाहिँ यत्रो काम गर्नुपर्छ। आम्बा, बा, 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 बा। यिनीहरूको गाई पाल्ने सबै मैले ठिका लिएको छ नि त। भात त राम्रोसँग दिँदैन यस्तो मान्छेले, अरू चाहिँ के भन्नु? मान्छेलाई यहाँ चोक लागिसक्यो, म भात दिन्छ। कहाँ मर हौ यो मालिकहरू चाहिँ? त्यो गाईले कस्तो घाँस खान्छ नि, हम्बा के हम्बा कराउँछ। अनि गाली मैले खानुपर्छ है, आम्बा, बा, बा, बा। यिनीहरूको गाली, भातभन्दा बेसी यिनीहरूको मैले गाली खान पर्छ। यिनीहरूको लाइफ एकदम सजिलो छ है गाई। खायो, हग्यो, मुत्यो। तँ गाई बेसी नकराए भयो अहिले, तँलाई म रेखिदिन्छु है, म बमफोक लिएर अहिले। तँलाई हेर ल अहिले म। मान्छे प्रेसर हाई भइरहेको बेलामा यहाँ गाई हेरौँ क्या साह्रो कराएको, हम्बा र हम्बा गर्छ म त। म त यहाँ बसेको अब जेसुकै होस्।